सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अघि नै छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले पत्याउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले पत्याउने? यो विश्वासको योग्य विषयवस्तु छ। होइन, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ। र यो चाहिँ के अरे प्राथमिकताका जुन कुराकानी गरे अघि नै पनि भनियो कि अब त्यो अख्तियारको यसरी आयो, त्यो नलेखेको त अख्तियार जस्तै होला भनेर अनि लेख्नु पर्यो नि त, बाध्यता हुनु पर्यो नि। त्यसकारण पहिले आउनु पर्यो।
हामीले आफ्नो तागत, आफ्नो बुद्धि बर्गत यी सबै लगाएर समिति समक्ष प्रस्तुत गरेका छौँ। एक महिनामै त सक्न सकिएन, अझ 2-3 दिन हामीलाई व्यवस्थापन गर्न लाग्यो, तैपनि हामीले त्यसलाई सम्पन्न गरेका छौँ र समिति समक्ष प्रस्तुत गरेका छौँ। त्यसमा हामीले सहमति भएका विषयवस्तुहरूका साथसाथै कतिपय विषयवस्तुहरू अझै हामीले त्यहाँ सहमतिमा पुर्याउन सकेका छैनौँ र हामीले आफआफ्ना विषयवस्तुहरू पनि समिति समक्ष सँगसँगै ल्याएका छौँ। यसलाई यो गरिमामय समितिले गम्भीरतापूर्वक हेर्नेछ र त्यही अनुसारको आवश्यक निर्णय लिनेछ। यति विषयवस्तु राखेपछि फेरि पनि म मान्य सभापतिज्यू मार्फत सिङ्गो समितिलाई के आग्रह गर्दछु भने यो विधेयक हाम्रो समग्र सङ्घीयता कार्यान्वयन, संविधानको चाहिँ कार्यान्वयन र सँगसँगै समग्र निजामती कर्मचारी मात्रै होइन कि देशको अरू विभिन्न चाहिँ कर्मचारीहरूलाई पनि यसले नै गाइड गर्ने भएको कारणले यो प्राथमिकतामा चाहिँ फेरि परिहालोस्। आज उपसमितिको यो आएको छ र यो छिटै पास होस्, आवश्यक प्रक्रिया पुरा गर्नको लागि म माननीय सभापतिज्यू मार्फत सिङ्गो समिति समक्ष हार्दिक आग्रह गर्दछु। मेरो पहिलो भनाइ यो हो। सँगसँगै हाम्रा समितिका कामहरू असाध्यै पछाडि परेका छन्। हामी आज जुन अहिले भर्खरै यो निर्माणमुखीका बारे कुराकानी गर्न गइरहेका छौँ, यो एक वर्ष अगाडि नै हामीलाई चाहिँ यो समितिमा पठाइएको थियो। एक वर्षसम्म पनि अझ हामीले यो चाहिँ विषयको थाल्नै नसक्ने जुन विषयवस्तु छ, यसले हामीलाई हाम्रो कार्यशैलीलाई बदल्नै पर्छ भन्ने किसिमको चाहिँ इङ्गित गरेको छ। म यसतर्फ पनि मान्य सभापतिज्यू मार्फत म सिङ्गो समितिको ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरेर मान्य मन्त्रीज्यूलाई यो बारेमा विशेष आग्रह गर्दछु। अब यसको साथसाथै म सरकारलाई चाहिँ मान्य सभापतिज्यू मार्फत के आग्रह गर्दछु भने हाम्रा चाहे ती समितिका बैठक हुन्, चाहे ती उपसमितिका बैठक हुन्, यस्ता बेलामा सरकारको उपस्थिति नभएको कारणले चाहिँ बैठकहरू रोकिनु परेका छन्। यस कारणले यतातर्फ पनि समितिको कामको चापलाई हेरेर सरकारले ध्यान दिन र त्यही अनुसारको पहल कदमी लिन म मान्य सभापतिज्यूलाई र सिङ्गो समिति कार्यालयलाई विशेष आग्रह गर्दछु। यो सँगसँगै मेरो अर्को थप विषयवस्तु पनि के छ भने यो नागरिकतासँग सम्बन्धित चाहिँ विधेयक भर्खरै हाम्रो समितिबाट आएको छ। मान्य गृहमन्त्रीज्यूले हामीलाई खास गरेर प्रमुख सचेतकहरूलाई उहाँले आफ्नो कार्य कक्षमा बोलाउनु भएको थियो र यो त्यो संसदबाटै पास गर्न पायो भने अलि छिटो हुन्छ कि कुरा पनि गर्नुभएको थियो। हुन त सरकारले यो विधान अधिवेशन छिटै नै अन्त्य गर्यो, त्यो त्यहाँसम्म भएन। हामीले चाहिँ के भनेका थियौँ भने यो नागरिकतासँग सम्बन्धित विषयवस्तु अलि संवेदनशील पनि विषयवस्तु हो, यसको साथसाथै यो छिटो गर्नुपर्ने पनि छ। यो दुइटै कुरालाई चाहिँ गरेर यसलाई यो त्यति लामो पनि छैन। यस कारणले समितिमा समितिको सदस्यको हैसियतले, राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यको हैसियतले म यो विषयवस्तु अरूको पालोमा भन्दा पहिले गर्नको लागि म एकपल्ट समितिमा यो विषयवस्तु उठाउँछु भनेर मैले प्रतिबद्धता पनि माननीय गृहमन्त्रीज्यू समक्ष प्रस्तुत गरेको थिएँ। मेरो आग्रह चाहिँ के छ भने हाम्रो समितिमा अरू अरू पनि विधेयकहरू छन्, प्रहरीसँग सम्बन्धित, सशस्त्र प्रहरीसँग सम्बन्धित, सँगसँगै यो विधेयक पनि छ। पहिलो प्राथमिकतामा त हामीले उपसमितिबाट पास गरेर आएको सङ्घीय निजामतीसँग सम्बन्धित विधेयकै राख्नुपर्छ। त्यसपछि अब यसलाई लामो समय लाग्ने भयो भने नि त्यो अलिक छोटो भएको कारणले नागरिकतासँग सम्बन्धित विधेयक पनि अलिक चाँडै नै त्यसलाई चाहिँ प्रक्रियामा अगाडि लैजानको लागि म चाहिँ आग्रह गर्दछु। यति कुरा भनिसकेपछि अब यहाँ यो निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा चाहिँ यो विधेयक प्रस्तुत भएको छ। आज सैद्धान्तिक छलफल भएको छ। थुप्रै यसका चाहिँ उहरू पनि आएका छन्, संशोधनहरू पनि आएका छन्। ती संशोधनकर्ता मान्यहरूलाई पनि समयमै जानकारी दिएर उहाँहरूका राय पहिले लिएर यसलाई अलि छिटो छरितो चाहिँ अगाडि बढाउनुको लागि र सभाको बैठक नभइरहेको बेलामा पनि समितिका बैठक निरन्तर अगाडि बढाएर हामीले हाम्रा कामलाई चाहिँ अलि तीव्रताका साथ अगाडि लैजानु पर्नेछ। किनभने त्यस्तै महत्त्वपूर्ण र नेपालको सुरक्षासँग सम्बन्धित विषयवस्तु र लामो समयसँग पर्खिएर बसिरहेका प्रहरी, सशस्त्र प्रहरीसँग सम्बन्धित विधेयक पनि हाम्रो समितिमा चाहिँ सभाले पठाइसकेको कारणले यतातर्फ जान पनि म आग्रह गर्दछु। र यसमा सैद्धान्तिक रूपमा जो राख्नुपर्ने विषयवस्तुहरू छन्, एकपल्ट संशोधनकर्ता मान्यहरूको पनि धारणा सुनिसकेपछि अनि बल्ल हामीले फेरि यसलाई व्यवस्थित गरेर विषयवस्तु राख्ने, सँगसँगै सैद्धान्तिक रूपमा हामी त्यहाँ पनि छलफल गरेर एक्सेप्ट गरिसकेको कारणले यहाँ पनि हामीले चाहिँ अलि बढी स्थानीय तहसँग सम्बन्धित, अनि त्यसपछि यो सुशासनसँग सम्बन्धित, अनि त्यसपछि आम जनताले अहिले चाहिँ विश्वास त्यति आर्जन नगरिरहेको जो चाहिँ विषयवस्तु छ, खास गरेर विभिन्न ठाउँमा भ्रष्टाचारहरू भए, विभिन्न ठाउँमा चाहिँ राज्यको चाहिँ विभिन्न उसको चाहिँ शक्तिको दुरुपयोग भयो र प्राकृतिक स्रोत साधनहरू ढुङ्गा, गिटी, बालुवा, वन लगायतका प्राकृतिक स्रोत साधनहरूको ठुलो दोहन भइरहेछ। यसले गर्दा जनतालाई चाहिँ असिलो भएको छ भन्ने कुरा एकातिर छ भने सँगसँगै अर्कोतिरको विषयवस्तु पनि के छ भने हाम्रा पुँजीगत खर्च कम भएको छ र त्यसको चाहिँ सँगसँगै निर्माणसँग सम्बन्धित जुन विषयवस्तुहरू छन् ती पनि एकदम धीमा गतिमा अगाडि बढिरहेका छन्। यस कारणले यसलाई छिटो गर्नको लागि पनि सायद यो चाहिँ विधेयक सम्बन्धित छ। यस कारणले यो तीव्रताका साथ जानको लागि र सरकारलाई खास गरेर मान्य सभापतिज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई र समग्र सरकारलाई के आग्रह गर्दछु भने अहिलेको जो चाहिँ राजनीतिक स्थिति पनि छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सबल बनाउनु पर्ने, सँगसँगै संविधानको कार्यान्वयनको लागि दृढताका साथ लैजानु पर्ने अवस्था छ। यस्तो बेलामा हाम्रा आफ्ना कामलाई तीव्रताका साथ अगाडि बढाएर जनताको विश्वास जित्नको लागि अगाडि बढाउन आग्रह गर्दै
यो विधेयक छिटो लैजान पर्छ, छिटो गर्ने नाममा फेरि समस्याहरू हल नगरिकन हुँदैन भन्ने गम्भीरताका साथ नै हामीले उपसमितिमा पनि छलफल गरेका थियौँ। अब मेरो एउटा चाहिँ गम्भीर लागेको म सभापतिज्यूलाई चाहिँ के आग्रह गर्छु भने उपसमिति सबैको संयोजक नै आज उपस्थित हुनु भएन, यो एजेन्डा कसरी तय गरियो? म यहाँ समितिलाई के क्लियर गर्न चाहन्छु भने यो दुईटा चाहिँ एजेन्डा तयार गर्ने बारेमा त हामीलाई त थाहा थिएन, हामी त यहाँ आएपछि मात्रै थाहा पायौँ। जबकि एजेन्डा नै उपसमितिको छ भनेपछि उहाँलाई उपस्थित नै नगराइकन यो एजेन्डा चाहिँ के गरेर राखियो, आउनुहुन्छ होला भन्ने हो नि त हामीले त। अब यहाँ उपसमितिको तर्फबाट, उपसमितिको म पनि एउटा सदस्य हो, प्रमुख प्रतिपक्षी दलको चाहिँ हैसियतबाट म के राख्न चाहन्छु भने यस्ता एजेन्डाहरू तयार गर्दा हामी समितिमा बसेर छलफल गरौँ कि नभए कसरी तयार गर्ने एउटा के अरे मेकानिजम तयार गरौँ अनि यो बल्ल जान्छ भन्ने मेरो पहिलो भनाइ छ। किनभने अब यहाँ संयोजक नै हुनुहुन्न, अनि संयोजक नभएपछि हामीले त्यहाँ उपसमिति के के भएको थियो, कसो कसो भएको थियो, कसरी कसरी गरेको थियो भन्ने कुरा अब कि त हामीलाई यहाँ दिन राखिदिन पर्यो समितिले, नभए त त्यहाँ केही नै गरेका थिएनन्। त्यस्तो त होइन, मैले नै राखेको हो कि दिन तोक्नुहोस्। मान्य सभापतिज्यू, मैले नै प्रस्ताव गरेका थिएँ, यो त छिटोभन्दा छिटो भन्ने थियो, नेपालमा छिटोभन्दा छिटो भनेको चाहिँ धेरै वर्ष जाने हुन्छ, दिन तोक्नुहोस्, हामी भ्याएनौँ भने नभ्याएको कुरा भनौँला भनेर हामीले त्यो बिहानदेखि बेलुकासम्म 11 बजे उहाँ सदन बोलाउने, यहाँ हामीले 8:30 बजे बोलाउने, म यो पनि समितिलाई जानकारी दिन आवश्यक पर्यो कि 2 दिन त हामीले एक दिन मन्त्रीज्यूको उपस्थिति नभएर पनि उपसमितिको बैठक रोक्यौँ, एक दिन त उपसमितिको पनि 11 जनाको उपसमितिको पनि कोरम नपुगेर बैठक रोक्यौँ। फेरि पनि हामी त निरन्तर लगातार लगातार गरेर एक महिनाको अवधि दिएको थियो समितिले, हामी त 20वटा त बैठकै गऱ्यौँ नि। यस कारणले त्यहाँ फेरि केही पनि गरेको थिएन भन्ने जुन चाहिँ विषयवस्तु समिति आयो, यस्तो नबुझिदिनको लागि
होइन मान्यज्यू, बार त लाउनै भयो, बेलुका कुखुरा भाले भड्काइदियो।
म विनम्रताका साथ आग्रह गर्छु। म त्यसको पनि चाहिँ यहाँ राख्नै पर्ने भएर राखेँ। कुरा के भयो भने अघिल्लो पल्ट पनि हामीले यस्तो, म अघिल्लो पल्टको पनि उपसमितिमा बसेँ, अघिल्लो पल्टको भ्रष्टाचारसँग सम्बन्धित उपसमितिमा बसियो, त्यो आयो, त्यो पारित भयो गयो, तर उहाँ एकदम पठाउनको लागि पनि धेरै मेहनत गर्नु पर्यो। समितिले पास गरेको पनि उहाँ सभामा जाँदै जाँदैन। यो सरकार त कसरी अगाडि बढिरहेछ भन्ने कुरा त हेरिरहेछौँ नि हामीले। त्यसपछि दोस्रो त्यो अख्तियारको बारेमा कुराकानी गरियो। मैले यो बैठकको बैठकै पछि अख्तियारको किन आएन भनेर क्वेसन गरेको छु, क्वेसन गरेको छु, क्वेसन गरेको छु। त्यहाँ सहमति गरेको कुरामा चाहिँ हामीले त कैयौँ कुरा त चाहिँ विषयवस्तु मिलाएर चाहिँ सहमति गऱ्यौँ। सहमति गर्दा त हुँदो रहेछ नि, बोल्नै नपाइने, आफ्नो पनि कुरा सकिहाल्यो। अब त अख्तियारमा त हामी जे सहमति चाहिँ त्यहाँ गरेर ल्यायौँ त्यहाँदेखि दायाँ बायाँ गरेर त नैतिकताले त दिएन नि। यो सरकार त नैतिक छैन, छैन, यो सरकार नैतिक छैन। यहाँ अरू पनि विषयवस्तु आयो। हामीले त यदि असहमति त्यहाँ उपसमितिमा हाम्रो विषयमा असहमति राखेनौँ भने त तपाईँ समितिका सदस्यहरूले भोलि तिमीहरू त सहमति गरेर ल्यायो नि त, अब तिमीहरू त बोल्नु पाउँदैन भने हाम्रो त चाहिँ मुखमा चाहिँ छेडी बजाउने भयो नि त। अनि हामीले समितिमा कुरा राख्न पाउनुपर्छ भनेर किन ल्याउनु नपाउने हामीले यहाँ? यस कारणले सबै त होइन त, हामीलाई जो जो कुरा चाहिँ भएको छैन हामीले त यहाँ ल्याउन पाउनुपर्छ र यो चाहिँ सही छ, मलाई त्यस्तो लाग्दैन भनेर भन्ने मेरो दोस्रो।
असहमतिका कारण।
जहाँसम्म 15 गतेको पनि यहाँ कुरा आयो, अघि नै त्यो नभएको हुनाले ठिक छ कि सरकारले त चाँडै जवाफ दिनु पर्थ्यो, सरकारले त प्रधानमन्त्रीज्यूले नै आएर जवाफ दिनुपर्छ। हामी त भने भने गऱ्यौँ नि, सरकारले गणतन्त्रको बारेमा संविधानको रक्षाको बारेमा कुराकानी गर्यो, तर सरकारले हामीले 15 गते यो संसदमा अहिलेसम्म राजनीतिक दलहरूका अलिक ठुल्ठुला बैठक भयो भने बिदा दिने, सदन नचलाउने कुरा थियो। मैले प्रमुख विपक्षी दलको के अरे चाहिँ तर्फबाट प्रमुख सचेतकको हैसियतले धेरैपल्ट सदनमा कुरा गरेँ। विपक्षी दलहरू सबैले पनि भन्यौँ, अह सदन त त्यहाँ चलाएरै चाहिँ लास्टसम्म 3 बजेसम्म बस्दा बस्दा बल्ल उहाँ सभा सुरु भइसक्यो अनि बल्ल सूचना टाँसेर दियो। यो पनि विषयवस्तु छ। त्यस कारणले 15 गतेको घटना के हो, हामी त मागेको मागै छौँ। यहाँ पनि गृहमन्त्रीज्यू आउनुपर्छ। अब हामीलाई थाहा हुँदैन कि अब गृहमन्त्रीले म आउने बित्तिकै सोधेको थिएँ सचिवज्यूलाई आजको बैठकमा को आउने हो भनेर। हामीले त यो एजेन्डा त यहीँ आएर थाहा पायौँ।
मेरो बैठक छ, बैठक छ राख्नु।
त्यस कारणले मेरो यति कुरा भन्नुपर्ने कुरा किन हो भने यस्तो एजेन्डा तयार बनाउँदा कसरी चाहिँ तयार बनाउने हो, समितिमा बसेर तयार बनाउने हो कि यो बारेमा पनि कुराकानी गरियोस्। र जहाँसम्म 15 गतेको घटना हो, मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अघि नै छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ, कसले पत्याउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले पत्याउने? यो विश्वासको योग्य विषयवस्तु छ। किन गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ। र यो चाहिँ के अरे प्राथमिकताका जुन कुराकानी गरे अघि नै पनि भनियो कि अब त्यो अख्तियारको यसरी आयो, त्यो नलेखेको त अख्तियार जस्तै होला भनेर अनि लेख्नु पऱ्यो नि त, बाध्यता हुनु पऱ्यो नि। त्यस कारण पहिले आउनु पऱ्यो, क्रमशः आउनु पऱ्यो भनेर भन्ने मैले विषयवस्तु राखेँ। धन्यवाद।